नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शक तथा श्रोताबिन, हाम्रो अहिले पछिल्लो समय झापामा विपदको अवस्था के छ र यो विपद भनिरहँदा अहिले बाढीको समय छ र मौसमको पूर्वानुमान के भइरहेको छ, यसको तयारीका लागि स्थानीय तहले के कस्तो तयारी गरिरहेका छन् र जिल्ला विपद व्यवस्थापनले पनि के कस्तो पूर्व तयारी गरिरहेको छ, यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नुभएको छ नेपाल रेडक्रस सोसाइटी झापा शाखाका सभापति लोकराज ढकाल। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सभापतिज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हवस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, राम्रो छ।
धेरै व्यस्त हुनुहुन्छ है?
अब यो विपदको बेलामा अब हाम्रो यो कामै हो, विपदमा चाहिँ जहिले पनि रेडक्रसको नेतृत्वदायी भूमिका हुन्छ। त्यसैले यो बेलामा अरू सबै सङ्घ संस्थाहरूसँग समन्वय गर्ने, सरकारी गैर सरकारी निकायसँग समन्वय गर्ने काम हुन्छ। त्यसैले व्यस्तै छौँ हामी सबै साथीहरू।
अब यो भन्न चाहिँ अत्यन्तै सजिलो छ, विपद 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 भनिन्छ, वास्तवमा विपद भनेको चाहिँ के हो?
एकदम राम्रो क्वेसन गर्नुभयो। विपद भनेको के हो भन्नुहुन्छ भने अब एक सेन्टेन्समा भन्दाखेरि त्यस्तो प्रतिकूल अवस्था हो जुन बेलामा चाहिँ विपदबाट धनजनको क्षति हुन्छ। निश्चित मान्छेहरूले खाना, नाना, छाना भन्छ, अब बस्ने ठाउँ, लाउने ठाउँ र खानेकुराहरू त्योबाट वञ्चित हुन्छ। सँगसँगै उनीहरूलाई सुरक्षा र अन्य केही आवश्यक आधारभूत वस्तुहरू परिपूर्ति गर्नुपर्ने हुन्छ। त्यो विपदले पारेको असरलाई चाहिँ उनीहरूको क्षतिलाई न्यूनीकरण गर्नका लागि गरिने विभिन्न कामहरूलाई हामी विपद व्यवस्थापन भन्छौँ। त्यो विपदले र विपद व्यवस्थापन एक अर्कासँग परिपूरक छ।
अब झापामा चाहिँ अहिले पछिल्लो अवस्था के छ विपद,
झापामा अस्तिको केही दिनको बाढीले गर्दाखेरि कचन कवलको केही ठाउँहरूमा लगभग 150 परिवारहरू त्यहाँ केही समय उहाँहरूले घर छोडेर बाहिर निस्किनु भयो। कचन कवल गाउँपालिकामा भद्रपुर लगायत भद्रपुरको पालिकाको पाठामारी लगायत केही ठाउँहरूमा मान्छेहरू केही समय विस्थापित हुनुभयो, तर बेलुका घर फर्किनु भयो उहाँहरू। त्यसै गरी यो बाह्रदशी गाउँपालिकामा लगभग सन्ताल बस्तीमा त्यहाँ 35देखि 40 घरसम्म मान्छेहरू विस्थापित भए। र यही गौरादा गाउँपालिका, गौरादा नगरपालिकाको यो चाप्रामारीमा चाहिँ गत वर्ष पनि त्यहाँ त्यो रतुवा नदी पसेको थियो, त्यहाँ लगभग लगभग पस्ने अवस्था थियो। तर अहिले पानी घटेको कारणले हिजो मात्रै वर्षा नभएको कारणले गर्दा त्यहाँ त्यो अवस्था छैन। तर त्यहाँ ब्याम्बो स्पर अथवा बाँसको चाहिँ स्पर नबनाए फेरि केही बस्तीहरू लगभग 100 घरहरू त्यहाँ विस्थापित हुने अवस्था छ। अन्य डुबानका केही समस्याहरू छन्, त्यत्रो ठुलो अहिले विपद आइहालेको अवस्था छैन।
अथवा जे जति भएको छ यसको तयारीका लागि यहाँहरू के गर्दै हुनुहुन्छ अहिले?
एकदम राम्रो क्वेसन गर्नु। हामीले अहिले मात्र होइन, पहिलेदेखि नै यो तयारी गर्छौँ। जस्तो जिल्लामा सिडिओ साहबको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति हुन्छ। हरेक पालिका र गाउँपालिकाहरूमा चाहिँ स्थानीय विपद व्यवस्थापन समिति हुन्छ, जसको अध्यक्ष त्यहाँको पालिकाको अध्यक्ष या नगरपालिकाको प्रमुख रहनुहुन्छ। उहाँहरूले पनि बैठकहरू गर्नुहुन्छ। जिल्लाको डिडिएमसी भन्छ, जिल्ला विपद व्यवस्थापन समिति सिडिओको अध्यक्षता, त्यसको सदस्य मेयरहरू पनि हो, रेडक्रस सुरक्षा निकाय हो, राजनीतिक दलका प्रमुखहरू। त्यसले पनि हामीले घनीभूत रूपमा यो पल्ट लगभग 5-6 पल्ट मिटिङहरू गरेर कोसँग कति सामग्रीहरू छ, झापा जिल्लाको आवश्यकता के हो र के के कुरा अपुग छ र पालिकाले गर्नै पर्ने काम के हो भन्ने बारेमा छलफल गरेका छौँ। यही सन्दर्भमा अझ हामी रेडक्रसले त नेपालको कानुनमा नीति नियमहरू के छ, संविधानमा के व्यवस्था गरेको छ विपद व्यवस्थापन ऐनको बारेमा, स्थानीय स्वायत्त शासन ऐनमा के छ, त्यसै गरी विपद व्यवस्थापन 2074 प्रथम संशोधन 2075 मा के व्यवस्था गरेको छ, पालिकाले गर्नुपर्ने न्यूनतम काम के हो भनेर हामीले सबै पालिकामा 2 राउन्ड 15वटै पालिका पुग्यौँ। पहिलोचोटि जाँदा हामीले संविधानमा, ऐनमा, स्थानीय सरकार सञ्चालन ऐनमा लगायत अन्य ऐनमा भएको व्यवस्थाको जे छ त्यसको एउटा फाइल बनाएर प्रिन्ट गरेर सबै पालिकामा बाँड्यौँ। सबै स्थलगत रूपमै पालिका गयौँ। त्यसपछि हरेक पालिकामा 2.5 देखि 4 घन्टासम्मको हामीले सेसन चलायौँ। पालिकाले गर्नुपर्ने काम कसरी डिओसीसँग जिल्ला विपद व्यवस्थापन लिङ्क गर्ने, कसरी प्रदेशको कसरी केन्द्रसँग लिङ्क गर्ने, अनि त्यो क्षतिको लेखाजोखा कसरी गर्ने, राहतका मापदण्ड के हो, अनि विपद व्यवस्थापनका लागि चाहिने आवश्यक न्यूनतम इक्विपमेन्टहरू, औजारहरू के के हुन् र नगरी नहुनुपर्ने कामहरू यो पनि सम्झाउँदैन। त्यसकारण मलाई लागेको छ 15 पालिकामा यो कार्यक्रम भएको छ। जिल्ला विपद व्यवस्थापन सिडिओ साहबको अध्यक्षतामा 3-4वटा मिटिङ भएको छ। अरू क्लस्टरहरू पनि जुन हुन्छ क्षेत्रगत धारणा अवधारणा, त्यो अन्तर्गत क्लस्टरहरू पनि एक्टिभेट छ, केही कामहरू भएको छ।
अब स्थानीय तहलाई यहाँले भन्नुभयो हामीले धेरैपल्ट चाहिँ अब तालिम पनि सञ्चालन गरेका छन् भन्नुभयो। अहिले स्थानीय तहले त्यो तपाईँहरूले दिएको तालिम अनुसार काम गर्दैछन् कि छैनन्?
एकदम राम्रो क्वेसन गर्नुभयो। हेर्नुहोस्, अब केही पालिकाहरूमा राम्रो छ, केही पालिकाहरूले यसलाई प्राथमिकतामा राखेका छैन। संविधानमै छ, संविधानमा व्यवस्था भएको छ विपद व्यवस्थापनमा स्थानीय सरकारले के गर्ने, अनि स्थानीय प्रदेश र केन्द्र सरकारको बीचको अधिकारको बाँडफाँडका कुराहरू छन्, त्योदेखि बाहेक ऐनमा छन्, तर उहाँहरूले त्यसलाई प्राथमिकतामा राख्नु भएन। अब त इमर्जेन्सी फन्ड भनेर आकस्मिक कोष भनेर राखिएको छ, तर त्यो चाहिँ गिटी बालुवा ढुङ्गा स्पर यस्तोमा खर्च गरिरहेको छ। मानवीय संवेदनाको क्षेत्रमा त्यो काम गर्नुपर्ने हो, जति गर्नुपर्ने गरेका छैनन्। यति भन्दै गर्दा केही पालिकामा भयङ्कर राम्रो पनि छ। जस्तै जसरी जिल्ला प्रशासन कार्यालयको माताहतमा अथवा सिडिओ साहबको माताहतमा डिओसी भन्छ, डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर, जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र भन्ने, त्यस्तै हरेक पालिकामा एलयुसी हुनुपर्छ। 5-7वटा पालिकामा एलयुसी राम्रोसँग चलाएको छ, 2-4वटा पालिकामा एलयुसी के हो भन्ने कुरा हिजो अस्ति हामीले जाँदै गएपछि थाहा पाउनुभयो, केहीले प्रयास गर्दैछन्, जति गर्नुपर्ने त्यति गरेको छैनन्, तर अब धेरै पालिकाहरूले चाहिँ राम्रो गर्दै गरेका पनि छन्।
यो हाम्रोमा अलिकति बढी पहिले पूर्व तयारी भन्दा पनि भइसकेपछिको व्यवस्थापनमा चाहिँ बढी खर्च हुने देखिएको छ नि।
एकदम सही कुरा भन्नुभयो। अब यो विपद व्यवस्थापनमा के भनिन्छ भने पहिले 1 रुपियाँ लगानी गर्यो भने 14 रुपियाँ बाँच्छ, तर हाम्रो त्यो छैन। हाम्रोमा विपद व्यवस्थापन भनेको के सोच्यो भने राहत बाँड्नु अनि उनीहरूलाई ल्याएर टेम्पररी सेल्टरहरूमा अस्थायी शिविरहरूमा राख्नु अनि घर फर्काउनु। तर त्योभन्दा अगाडि गर्नुपर्ने काम जुन विपद व्यवस्थापनको एउटा चक्र हुन्छ, विपद गर्नु हुनुभन्दा अगाडि गरिने कामहरू, विपद पश्चात गरिने कामहरू, त्यो अगाडिको मिटिगेसनका कामहरू, पूर्व तयारीका कामहरू कोही पनि गर्दैन। अघि त्यो काम गर्ने हो भने 14 रुपियाँ पैसा बाँच्छ, एक रुपियाँ बराबर 14 रुपियाँको फाइदा हुन्छ, त्यो गर्दैनन्। तर हाम्रो के सोच भयो भने रात दिने, लाने, चामल बाँड्ने, लुगाफाटो बाँडिदिने, अनि त्यो पनि ऱ्यान्डमली बाँडिदिने, त्यो पनि के छ भने एउटा कार्यविधि बनाएर पूर्ण रूपमा क्षति भएको, आंशिक रूपमा क्षति भएको, सामान्य क्षति भएका मान्छेहरूलाई यो कार्यविधि अनुसार यति क्षतिपूर्ति, त्यो पनि लमसममा दिने, इच्छा लागेकोलाई धेरै दिने, त्यो छ। विपद व्यवस्थापन ऐनमा पालिकाले गर्नुपर्ने त्यो काम गरिरहेको छैन। त्यस कारण पालिकाहरूले विपद पूर्व गर्नुपर्ने काममा अलिकति प्राथमिकता नदिएकै हो।
अब त्यो विपदपछि जो पीडित हुन्छ तिनीहरूलाई त जति नै राहत दिए पनि तिनीहरूको त्यो मर्म जो पीडा त बिर्सिँदैन नि होइन। त्यसले गर्दा सर अलिकति स्थानीय तहलाई अझै सक्रिय बनाउनका लागि, अझै उहाँहरूको भूमिकालाई चाहिँ अलिक सक्रिय बनाउनलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
एकदम राम्रो क्वेसन गर्नु। हेर्नुहोस्, यो कम्पन्सेसन होइन, विपद व्यवस्था यो विपदपछि दिने जुन क्षतिपूर्ति होइन, यो उहाँहरूलाई तत्काल जीवनयापन गर्न सहज होस् भनेर अलिकति सहयोग मात्रै गरेको सङ्घ संस्थाहरूले, राज्यले। अब उहाँहरूको 1-1.5 करोड 2 करोडको क्षति भएको हुन्छ, रेडक्रसले 10-12 हजारको लुगाफाटा भाँडाकुँडा कम्बल तिरपालहरू दिन्छ, अनि केही 7 दिन 15 दिनको लागि खाद्यान्नहरू दिन्छ, ड्राई फ्रुटहरू दिन्छ, त्यो पनि अरूको सहयोगमा। नेपाल सरकारले दियो भने राहतको मापदण्ड धेरै छैन, 10-20 हजार यसो घर भत्केकाहरूलाई दिन्छ, त्यो पनि एकदम कम छ, 2000 5000 पनि दिएको अवस्था छ। त्यसले त उहाँको कम्पन्सेसन होइन, क्षतिपूर्ति होइन, उहाँलाई सर्भाइभ गर्नको लागि, जीवनयापन गर्नको लागि केही समय सहज होस्, त्यसपछि फेरि क्रमशः पुनर्निर्माण पुनर्स्थापनाका कुराहरू आउँछन्, त्यो चाहिँ अलिक लङ टर्ममा आउने कुरा हो। अब यो चाहिँ सरकारले, नेपाल सरकारको माताहतमा रहेको जिल्लामा जसरी जिल्ला विपद व्यवस्थापन समिति हुन्छ, त्यस्तै गृह मन्त्रालयमा रहेको गृहमन्त्री अध्यक्षतामा रहेको प्रधानमन्त्री अध्यक्षता रहेको परिषद, अनि अहिले जुन अहिले हाम्रो एउटा प्राधिकरणको सोच आएको छ, यसले गर्ने यो लङ टर्मका कामहरू हुन्, त्यो उहाँहरूलाई पूर्ववत अवस्थामा पुर्याउने कुराहरू। तर पालिकाहरूले चाहिँ, तपाईँलाई अहिले क्वेसन गर्दै गर्दा, पालिकाहरूले चाहिँ सर्ट टर्मको अथवा तत्कालको लागि मात्रै काम गर्ने हो र लङ टर्मको लागि चाहिँ पालिकाले निर्णय गरेर अब तिनीहरूलाई त्यो बस्तीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने या अन्य योजनाहरू ल्याउने, त्यसको लागि स्रोत साधनहरू खोज्ने, प्रदेश सरकार केन्द्रीय सरकारसँग त्यसको लागि बजेटको व्यवस्थाको लागि अनुरोध गर्ने, अन्य सरकारी गैर सरकारी निकायहरूलाई आह्वान गर्ने, उनीहरूसँग कोअर्डिनेसन गर्ने काम उनीहरूको हो। त्यतातिर अलिकति सोचेअनुसारको काम भएको छैन। सर्ट टर्ममा गर्ने, लङ टर्ममा गर्ने, छोटो अवधिमा गर्ने, लामो अवधिमा गर्ने, यो काममा चाहिँ अलिकति प्राथमिकीकरण गर्नुपर्ने अवस्था छ।
अब अहिले झापामा विपद व्यवस्थापन सम्बन्धी जे जति काम भएको छन् ती ऐन नियम कानुन अनुसार भएका छन् त?
अनि जिल्ला प्रशासन कार्यालयमा माताहतमा रहेको सिडिओ सभामा मात्र रहेको डिओसीले त गर्नै पर्यो होइन। त्यहाँ डिओसी सञ्चालन छ, त्यहाँ 24 घन्टा सुरक्षा निकायका मान्छेहरू छन् र तिनीहरूले 15वटै पालिकाहरूबाट को 131वटै वडाबाट आएका विपद सम्बन्धी इन्फर्मेसनहरूलाई कलेक्ट गर्छन् अनि प्रदेश पठाउँछन्, केन्द्र पठाउँछन्, प्रदेशको समितिमा पठाउँछन्, केन्द्रको एनओसी भन्छ त्यहाँ पठाउँछन्। अब पालिकाहरूले पनि अब ऐनभन्दा बाहिर गएर त के काम गर्ने, तर ऐनमा भएको काम चाहिँ भएन, गरेका छन् कि छैनन् होइन। ऐन बाहिरबाट जानुभन्दा पनि ऐनमा भएको व्यवस्थाको न्यूनतम कामहरू जस्तै हरेक पालिकामा एलयुसी बनाउनु पर्ने, हरेक पालिकामा न्यूनतम केही गैर खाद्य वस्तुहरू राख्नुपर्ने, हरेक पालिकामा यसो वर्षमा एउटा कृत्रिम घटना अभ्यास गर्नुपर्ने, हरेक पालिकामा सर्च एन्ड रेस्क्युका लागि केही ट्रेन मेन पावरहरू, अनि अहिले मोबाइल एप्स छ, सिधै तपाईँले एसेसमेन्ट गर्दाखेरि क्षतिको लेखाजोखा गर्दाखेरि त्यसलाई ट्रेन मेन पावरहरू राख्नुपर्ने, केही बोटहरू राख्नुपर्ने, अलिकति सुरक्षा निकायहरूसँग समन्वय गरेर उनीहरूलाई रेस्क्यु मेटेरियलहरू, उद्धार सामग्री, यो पनि काम भएको छैन। अब यो बजेटमा त्यत्रो ठुलो कुरा होइन। एलयुसी 3-4 लाख 5 लाख खर्च गर्दा हामी आफैले डब्लुएफपीसँग मिलेर 5वटा पालिका 15 मध्ये 5वटा पालिकामा एलयुसी राखेका छौँ, 4-5 लाख रुपियाँको खर्चमा त्यो भएको छ, त्यो गर्नुपर्ने। यो जुन ऐनमा गर्नुपर्ने कानुनमा भएको न्यूनतम व्यवस्था पनि केही पालिकाहरूमा भएको छैन, त्यो गर्नुपर्ने हो। अब त्यो ऐनभन्दा बाहिर त के गर्नु, त्यो ऐनमै भएको काम भएको छैन।
अब यो किन यस्तो भयो होला जस्तो लाग्छ?
प्राथमिकता नदिएर विपद व्यवस्थापन चाहिँ उहाँहरू के भन्नुहुन्छ, हामी यो कार्यक्रम गर्दै जाँदा दुईपल्ट पुग्यौँ 15वटा पालिकामा, उहाँहरू भन्छ के गर्ने, गर्नुपर्ने काम त हो, हामीसँग मेन पावर छैन, हाम्रो आफ्नै कामले गर्दा यता हामीले समय दिन सकेनौँ, त्यो काम चाहिँ उहाँहरूको। हामी त के हो र रेडक्रसले त
भोलि विपद आएपछि त सम्पूर्ण गाउँपालिकाको टिमै त्यहाँ लाग्न सक्छ नि त।
हो, हामी त के हो भने उहाँहरूलाई त झकझक्याउने हो। सिडिओ साहबकै अहिले जिल्ला प्रशासन कार्यालय माताहतमा रहेको जुन डिओसी हुन्छ अथवा डिडिएमसी जिल्ला विपद व्यवस्थापन, उहाँकै अधिकार कटौती भएको छ, किनभने स्रोत साधन जम्मै अहिले पालिकामा छ। हेर्नुहोस्, संसारमा धेरै प्र्याक्टिसहरू छ कि कुनै कुनै देशमा 13वटा क्लस्टर छ, कहीँ युएनको 11वटा छ, नेपालमा 9वटा क्लस्टर, कहीँ कहीँ कुनै कुनै जिल्लाले 10वटा पनि क्लस्टर राखेको छ। यो क्षेत्रगत अवधारणा भन्छ, क्लस्टर एप्रोच भन्छ। अघि सिडिओको माताहतमा दुईवटा हुन्छ, एउटा लजिस्टिक हुन्छ, सर्च एन्ड रेस्क्यु हुन्छ। अघि जिल्लामा अर्को जिल्ला समन्वय समितिको प्रमुख माताहतमा यो सूचना तथा सञ्चार हुन्छ, रेडक्रसको माताहतमा टेम्पोरेरी सेल्टर र के अरे गैर खाद्य वस्तुहरू एनएफआरआई भन्छ, यो हुन्छ। 4वटा क्लस्टर मात्रै जिल्लामा हुन्छ, बाँकी रहेको 5वटा क्लस्टर हरेक पालिकामा छ। शिक्षा त्यहीँ छ, कति विद्यार्थीहरू किताब जले या बगे या स्कुलबाट वञ्चित भए या बाढीबाट या अन्य विपदबाट व्यवस्था पीडित भएका मान्छेहरू आएर बसे, शिक्षाको अवस्था के छ त्यो त्यहाँ हेर्नुपर्छ। प्रोटेक्सन अब पहिले जिल्लामा हुँदाखेरि महिला विकास अधिकृतले हेर्नु त अहिले त्यो कार्यालय नै खारिज हो, त्यो त्यहीँ छ। स्वास्थ्य त्यहीँ छ, खानेपानी त्यहीँ छ, कृषि तथा पोषण त्यहीँ छ। 5वटा क्लस्टर पालिकामा छ, स्रोत साधन पालिकामा छ। तर त्यो 5वटा क्लस्टरलाई एक्टिभेट गरिदिने हो भने र जिल्लाको 4वटा क्लस्टर एक्टिभेट हुने हो भने जस्तोसुकै विपद पनि सहज रूपमा व्यवस्थापन गर्न अथवा त्यसलाई अलिकति राम्रो किसिमले अगाडि बढ्न सकिन्छ।
अब यो वर्ष मनसुनको पूर्वानुमान कस्तो छ र त्यसको तयारीमा यहाँहरू कसरी लाग्नु भएको छ?
एकदम राम्रो क्वेसन गर्नुभयो। हेर्नुहोस्, अब अहिलेको प्रेडिक्सनमा चाहिँ अब भन्न चाहिँ के भनिएको छ भने अहिले चाहिँ कम्ती वर्षा हुन्छ, लगभग 35 देखि 53% मात्रै वर्षा हुन्छ भनिएको छ। तर अहिले यो पूर्वी पहाडतिर अस्ति जुन कुराहरू के अरे घटनाहरू घटे, पश्चिमको पनि पहाडी क्षेत्रमा घटे, यो कहिलेकाहीँ प्रेडिक्सनहरू पूर्वानुमानहरू फेल खान्छन्, कहिलेकाहीँ अब त्यो कहिलेकाहीँ मिलेका पनि अवस्थाहरू छन्। अब अहिलेको तयारीको हकमा हाम्रो के छ भन्नुहुन्छ भने हामीले सबै पालिकाहरूलाई एलर्ट गरेका छौँ। हाम्रो सुरक्षा निकायहरूसँग हाम्रो राम्रो समन्वय छ, जिल्ला विपद व्यवस्थापन समितिसँग निरन्तर हामी संवाद र सम्पर्कमा छौँ। र कुनै पनि बेला अहिले खुसीको कुरा के छ भने यो प्रदेश कोशी प्रदेशको अहिलेको विपद व्यवस्थापनको नेपाल प्रहरीको टोली पनि अहिले चन्द्रगढीमा छ। अब उनीहरू पनि स्रोत साधन सम्पन्न छन्। यो सबैको समन्वयबाट कुनै पनि बेला काहीँ पनि विपद पऱ्यो भने तत्कालै अब सर्च एन्ड रेस्क्युको टिम या अन्य एसेसमेन्ट गर्ने टिम या अर्को रिलिफ मेटेरियल डिस्ट्रिब्युसन गर्ने टिम या अन्य टिमहरू हामी सहज रूपमा त्यहाँ पठाउन सक्छौँ। र हरेक पालिकाबाट हामी त्यो इन्फर्मेसन विदिन 1 आवर जस्तो सुकै एक घन्टाभित्रमा जस्तो सुकै ठाउँबाट पनि हामी फोटोसहितका त्यहाँका विवरणहरू लिन सक्छौँ। एउटा तयारी अवस्थामा राखिएको छ। तर अब विपदमा 74 सालको विपद हेर्नु भने बडा भयङ्कर थियो। सेनाको त्यो 1-2 भने ठुल्ठुलो ट्रक पनि गाउँतिर जान सकेन, त्यति धेरै पानी भए। अब यहाँ अर्ली वार्निङ सिस्टम छ अर्को सबभन्दा राम्रो पूर्व सूचना प्रणाली, कन्काई नदीमा चाहिँ नेपालकै राम्रो पूर्व सूचना प्रणालीमा गनिन्छ त्यो। त्यहाँ के छ भने जब 3.8 पानीको लेभल हुन्छ त्यसलाई वार्निङ लेभल भन्छ, सचेतनाको लेभल। तपाईँको मोबाइलहरूमा एसएमएस जान थाल्छ, तपाईँहरू सचेत रहनुहोस् भनेर जुन कन्काईको क्याचमेन्ट एरियाको एनटिसी एनसेल दुइटै टावरहरूसँग जुन मोबाइलहरूको कनेक्ट हुन्छ, टच हुन्छ, त्यहाँ जान थाल्छ, उनीहरू अलर्ट हुन्छ। मोबाइल हेर्न नसक्ने मान्छेहरू पनि मोबाइल लिन्छन् र छोराछोरीलाई के लेख्ने निकाल्छ, बाबु पढ पढ भन्नेसम्मको एउटा छ। त्यहाँ टास्क फोर्सहरू छ, अघि उनीहरूले फ्ल्यागहरू लिएर, झन्डाहरू लिएर हिँड्छन्, साइरन बजाउँछन्, ह्यान्डमाइक बजाउँछन्, उनीहरू अलर्ट गर्छन्। जब 4.3 पानीको लेभल हुन्छ उनीहरू घर छोड्छन्, त्यो मेसेज आउँछ अब 4.3 वाटर लेभल भयो है भनेर। त्यो म्यानुअल पनि छ, अटोमेटिक पनि छ, उनीहरू जान्छन्। अनि माथि तल्लो तटीय क्षेत्रदेखि लिएर उपल्लो जहाँबाट कन्काईको उद्गम स्थल छ त्यहाँसम्मको एउटा कम्युनिकेसन च्यानल छ। त्यसले गर्दाखेरि अब यो विपदको बेलामा चाहिँ यो च्यानलले काम गरिरहेको छ। त्यस कारण हामीले यो च्यानललाई अहिले एक्टिभेट गराएको छ। यो हामीले आफैले पनि एउटा कम्युनिकेसन सिस्टम रेडक्रस स्वयंले पनि चलाएको छ, त्यो अर्ली वार्निङ सिस्टमको पनि छ, अरू पनि छ। यसले गर्दा सबै अलर्ट भएको अवस्था छ, त्यो तयारी हामीले गरेका छौँ।
अब विशेष गरेर झापामा बाढीको सम्भावित चाहिँ बढी चाहिँ कहाँ छ यहाँहरूको रिपोर्टमा?
एकदम राम्रो। हामीले जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना भनेर यो बनाउँछौँ। यो 2079 हो, यो अहिले अपडेट हुँदैछ अघि।
अलि माथि राखिदिनु।
यसलाई अब हामी 15-20 दिनमा अर्को छाप्दैछौँ। यो 9औं संस्करण हो। अब यसलाई हामी 10औं संस्करण निकाल्दैछौँ। या यो जिल्ला विपद प्रतिकार योजनामा झापा जिल्लाको 15वटै पालिकाको 131वटै वडाका सबभन्दा जोखिम क्षेत्रहरू कहाँ कहाँ हो, अनि सेकेन्ड क्याटेगोरीको सामान्य जब 4.3 वाटर लेभल भएपछि पस्ने ठाउँ कहाँ कहाँ हो र सामान्य अरूको यसलाई 3 क्याटेगोरी गराएछ। झापा जिल्लामा यहाँ लेखिएको छ 27-28वटा नदीहरू छन्, त्यो मध्ये मुख्य 8वटा नदीहरूलाई आधार बनाएर हामीले जोखिम क्षेत्रहरू पहिचान गरेका छौँ। त्यसै गरी यो बाढीको हकमा, आगलागीको हकमा, त्यसै गरी रोड एक्सिडेन्ट सडक दुर्घटनाको हकमा, हात्ती आक्रमणको हकमा, सब लगायत सबैको यो यसमा छ। र यसमा चाहिँ हामीले के गरेका छौँ भने बाढीको हकमा अहिले हामी बाढीकै सन्दर्भमा कुरा गर्दैछौँ है। यो पानीजन्य विपदको हकमा हेर्नुहुन्छ भने झापाको दक्षिणी पालिकाहरू क्याटेगोरी 1मा छन्, 1मा छन्, जस्तै कचन कवल, त्यहाँदेखि आएर बाह्रदशी, त्यहाँदेखि आएर झापा, त्यहाँदेखि आएर गौरीगञ्ज, यो सधैँ डुबान क्षेत्र हो। किनभने यो नेपाल अब हेर्नु न धरातलेसहरू कचन कवल मात्रै 57-58 मिटर छ समुद्री सतहबाट, यहीँ 8848 अथवा सगरमाथालाई छोड्नु यही पूर्व पहिलेको मेची अञ्चलकै कञ्चनजङ्घा 8450 छ, कहाँ 8450 मिटर, कहाँ 57-58 मिटर धरातले सबै पानी गएर थुरिने ठाउँ त्यहीँ हो, थुप्रिने ठाउँ त्यहीँ, त्यो डुबान क्षेत्र हो। यी चारवटा पालिका सँगसँगै गोरादको केही भाग, कमलको केही भाग, अनि आएर शिव शताक्षीको अलिकति धेरै भाग र भद्रपुरको केही भाग, यो चाहिँ 1 नम्बर जोखिममा पर्छ। यो सबभन्दा धेरै क्षति हुने बाढीबाट हो। त्यसपछि दोस्रो क्याटेगोरीमा अलि छ, अलिक कम भनेको बुद्ध शान्ति र हल्दीबारीलाई हामीले तेस्रो क्याटेगोरीमा राखेका छौँ। बाढीको हिसाबले सबभन्दा धेरै झापाका दक्षिणी पालिकाहरू चाहिँ जोखिममा छन्, उच्च जोखिममा छन्।
अब जिल्ला विपद व्यवस्थापन समितिसँगको कोषको अवस्था के छ? किनभने आपद परिसकेपछि त्यहाँहरूलाई त कोषको पनि त आवश्यकता पर्छ।
एकदम राम्रो क्वेसन हो। पहिले चाहिँ के थियो भने विपद व्यवस्थापन ऐन 2074 आउनुभन्दा अगाडि, संशोधन 2075मा भयो, त्योभन्दा अगाडि सबै सर्वै सर्वा सिरो साहब हुनुहुन्थ्यो। उहाँ जिल्ला विपद व्यवस्थापनको अध्यक्ष अहिले पनि हो उहाँ। तर जब विपद व्यवस्थापन ऐन 2074 प्रथम संशोधन 2075 आयो, त्यसपछि यो अघि मैले भने 5वटा क्लस्टरहरू पालिकामा गयो। अहिले स्पेसली सिरो साहबसँग 4वटा मात्रै अधिकारहरू छन्। उहाँले विशेष गरेर कोअर्डिनेसन गर्ने हो, अनि प्रदेश र केन्द्रबाट आएका राहतहरू वितरण गर्ने हो, प्रदेश केन्द्रसँग समन्वय गर्ने हो र यहाँ भएका इन्फर्मेसनहरूलाई कलेक्ट गरेर प्रदेश केन्द्रमा पठाउने काम हो। उहाँको स्पेसल काम त्यही हो। तर उहाँ सर्च एन्ड रेस्क्युको पनि, खोज तथा उद्धारको र लजिस्टिकको पनि उहाँ संयोजन, त्यो क्लस्टरको संयोजक भएकोले सर्च एन्ड रेस्क्युको लागि सुरक्षा निकायहरूलाई परिचालन गर्ने र जिल्लामा भएका स्रोत साधनहरूलाई आवश्यकता अनुसार प्रयोग गर्ने काम पनि उहाँको हो। तर अहिले जिल्लामा त्यस्तो कोष हुँदैन। जम्मै अहिले यो ऐनमा अघि मैले भनेको 74-75को ऐनमा के लेखिएको छ भने हरेक पालिकाले विपद व्यवस्थापन कोष बनाउनुपर्छ, ऐनमै छ। अब केही पालिकाहरूमा छ, तर दुर्भाग्य के छ भने केही पालिकाहरूले भन्नुहुन्छ हामीसँग 1 करोडको 80 लाखको यतिको यो विपद व्यवस्थापन कोष छ, तर निकाल्ने बेला के गर्ने बेला चाहिँ उहाँहरू के भन्नुहुन्छ, त्यो त सकियो, कसरी सकियो, गिटी हालियो, स्पर बाँधियो, बाटो बाँधियो, पुल बनाइयो अथवा कलभर्ट बनाइयो, त्यो होइन। त्यो चाहिँ मानवीय संवेदनाको लागि, मानवलाई आउने आपद विपदको लागि त्यो बरु 10, 20, 25 लाखको बनाउने, 1 करोड 1.5 करोड किन। अब चलन के छ भने बजेट कता कता गऱ्यो मिलेन, अनि विपद व्यवस्थापन कोषमा हालिदियो, त्यसैबाट खर्च गर्यो। अब कोष चाहिँ अहिले पालिकाहरूमा हुनुपर्छ। जिल्लामा विपद व्यवस्थापनमा चाहिँ केन्द्रबाट आएको, प्राधिकरणमा आएको जुन क्षतिपूर्ति भन्दा पनि जुन राहतको कुरा छ त्यो बाँड्ने मात्रै हो। स्पेसल अहिले जिल्ला प्रशासन कार्यालय माताहतमा, सिडिओ साहबको माताहतमा त्यस्तो कोष हुँदैन।
यो ऐनले त्यो व्यवस्था गरेको छैन।
अब अघि पनि हुन त हामीले स्थानीय तहको विषयमा कुराकानी गऱ्यौँ। विशेष गरेर स्थानीय तहलाई चाहिँ यो विपद व्यवस्थापनका अवसर र चुनौतीहरू चाहिँ के के हुन सक्छ?
एकदम राम्रो क्वेसन। हेर्नुहोस्, अवसर पनि छ, चुनौती पनि छ। उहाँहरूले अब यी झापामै केही पालिकाहरूले के गरेको छ भने जुन खोलाको छेउमा, यहाँ त जम्मै जति पनि बाढीको कुराहरू छ, खोलाको आसपासमा बसोबास गर्ने मान्छेहरू सालैपछि तिनै मान्छेहरू विस्थापित हुन्छ, सालैपछि तिनैलाई राहत दिनुपर्छ। जस्तै 74 सालमा लगभग 6100 परिवार विस्थापित भए। अब 2 वर्ष अगाडि हामीले 1665 परिवारलाई 13,500 को दरले लगभग 2.25 करोड रुपियाँ, 2 करोड 25 लाख कति हजार हामीले बाँड्यौँ। त्यो पैसा बाँड्यौँ, डब्लुएपीको सहयोगमा हामीले बाँड्यौँ। अहिले पनि डब्लुएपीसँग त्यो पालिकाहरूले एग्रिमेन्ट गरेको छ। गत वर्ष वाटर लेभल चाहिँ 4.3 नपुगेको कारणले त्यो पैसा बाँडिएन। अब अहिले 4.3 त्यो कन्काईमा पुग्यो भने त्यो पैसा फेरि स्वत अटोमेटिक ती मान्छेहरूको खातामा जान्छ। 2200 परिवारमा 15,000को दरले जान्छ। त्यो अहिले एकदम स्ट्यान्ड बाई छ त्यो। तर 4.3 त्यो वाटर लेभल भएन भने फेरि जाँदैन। गत वर्ष गएन, परारको साल गयो। परारको साल हामीले बाँडेको 1665 परिवार पनि तिनै हो, 74मा बाँडेका 6100 पनि तिनै हो, अब बाँड्दा पनि 2200 परिवार तिनै हुन्। यो किन भयो भने जम्मै मान्छेहरू चाहिँ खोलाको धार किनारमा बसेको छ, लोल्यान्डमा होचो ठाउँमा बसेको छ। ती मान्छेहरूलाई पालिकाहरूले चाहिँ अर्को ठाउँमा उनीहरूलाई चाहिँ विभिन्न योजनाहरू छन् नेपाल सरकारकै विभिन्न यो सुरक्षित आवास योजना, अन्य योजना, त्योमा त्यतातिर त्यो बजेटहरू त्यहाँ सिफ्ट गरेर अलिकति केही पैसाहरू त्यहाँ हालिदिएर पालिकाको बजेटहरू पनि त्यहाँ हाल्दा त्यो मान्छेलाई अर्को ठाउँमा स्थानान्तरण गर्ने हो, यो समस्या घट्दै जान्छ नि त। त्यो गरिएको छैन। त्यसकारण पालिकाहरूले मुख्य गर्नुपर्ने काम त्यो हो, स्थानान्तरण गर्ने हो, जो अति जोखिम क्षेत्रमा छन्, जो प्रत्येक वर्ष मैले 31वटा सिडो साहब भ्याइसकेँ विपद व्यवस्थापनको मिटिङमा एज अ डिडिएमसी मेम्बर, रेडक्रसको सभापति चाहिँ जिल्ला विपद व्यवस्थापनको पदेन सदस्य हुन्छ, 31वटा सिडिओ भ्याइसक्यो। यो सबै हेर्दाखेरि मान्छे तिनै छन्। अनि भन्छ गाउँको मान्छेले अस्ति यो 15वटा पालिकामा जाँदै गर्दा तपाईँले परार पनि तिनीहरूलाई दिनुभयो, अर्को साल पनि तिनीहरूलाई, पहिले पनि तिनीहरूलाई, अहिले पनि तिनीहरूलाई दिनुभयो, त्यहाँको मान्छेले भन्छ हो पनि। तर अब हामीले त्यो लङ टर्ममा दीर्घकालीन रूपमा त्यो समस्या समाधानको लागि गर्नुपर्ने जुन योजनाहरू बनाएनौँ, सतैमा कामहरू गऱ्यौँ, मूल गर्नुपर्ने एउटा काम त्यो चुनौती छ र त्यो अवसर पनि हो। त्यो गरियो भने एउटा तिनीहरूलाई राम्रो ठाउँमा ल्याएर स्थानान्तरण गरेर सुरक्षित आवासको गऱ्यो भने देख्दा पनि राम्रो हो, फलानु पालिकाले यस्तो गरेर केही ठाउँमा भएको छ, केही सङ्घ संस्थाहरूसँग समन्वय गरेर भएको छ, कति राम्रो देखिन्छ। दोस्रो कुरो, अब यो विपद व्यवस्थापन ऐनमा व्यवस्था भएका कामहरू मात्रै गरिदिँदा पनि पालिकाहरू आइ हुन्छ। जस्तै गौरीगञ्जमा जानुहोस् न तपाईँ, एलयुसी कस्तो राम्रो चलाइदिएको छ गौरीगञ्ज गाउँपालिकाले। अब अहिले यो बाह्रदशीमा जानु हो भने उनीहरूले रेस्क्यु मेटेरियलहरू, सुरक्षा यो उद्धार सामग्रीहरू सुरक्षा निकायहरूलाई दिनको लागि एउटा राम्रो बाहिरै पालिकाको बाहिर जहिले जतिखेर पनि खोलेर निकाल्न सक्ने गरी रेस्क्यु मेटेरियल उनीहरूले राखिदिएको छ। कचन कवलमा जानु पनि राम्रो छ है। अहिलेको पछिल्लो समयमा कन्काईले शिव शताब्दीले पनि भयङ्कर राम्रो गरिरहेको छ, गोरादाले पनि गर्दैछौँ भनिरहेछन्, केही पालिकाले धेरै राम्रो पनि गरिरहेछ। त्यसले उहाँहरूकै एउटा पर्फर्मेन्स हेर्ने, एउटा कार्य सम्पादन हेर्ने, त्यो बापत उहाँहरूले पाउने केही नम्बरहरू पनि होला, केही इन्डिकेटरहरू होला, त्यसबाट पाउने नम्बरहरू, अनि एउटा मासमा पब्लिकमा फलानु पालिकाले यसो काम गर्यो भनेर जाने, त्यसले उहाँहरूको व्यक्तित्व विकासको लागि, उहाँहरूको पालिकाको एउटा राम्रो इमेज बिल्डअप गर्नको लागि काम गर्छ। अवसरहरू पनि छ, चुनौतीहरू पनि छ, तर गर्नु पर्यो। पहिलो कुरो विपद व्यवस्थापनलाई प्राथमिकतामा राख्नु पर्यो, ऐन कानुन संविधानमा भएका कुराहरूले अनुसार काम गर्नु पर्यो।
अब एकदम छोटोमा यो विपदमा परेर कतिपय घाइते भएको अवस्थामा त्यस्तोलाई उपचारको अवस्था चाहिँ हामी कसरी सहयोग गर्छौँ, के छ?
यो ऐनमै छ, मृत्यु भएकाहरूको लागि यो यतिसम्मको दिने, तर त्यसमा पुलिसको रिपोर्टहरू हुनुपर्छ, त्यसको केही प्रक्रिया, निश्चित प्रक्रियाहरू छन्। अब कहिलेकाहीँ हुन्छ नि मान्छे मऱ्यो जस्तो हिजै त्यो गोरादाको कुरा आएर बालक पानी के अरे खोलामा डुब्दा मऱ्यो, अब त्यसको लागि चाहिने अब सर कहिलेकाहीँ मेयर साहबहरू गएर सिडो साहबहरूको त्यो डिडिएमसीको मिटिङमा अलिकति डिस्कस गरिराख्नु भएको हुन्छ। अब पुलिसको पोस्टमार्टमको रिपोर्टदेखि लिएर पुलिसको रिपोर्टै छैन, क्षतिपूर्ति नेपाल सरकारले दिँदैन, चाहिनुपर्ने डकुमेन्टहरू त हुनु पर्यो। त्यसकारण अब घाइतेहरूको लागि सामान्य के छ भने सामान्य यसो घाइते सहयोग गर्ने छ। हामी रेडक्रसले पनि फर्स्ट एड गर्छौँ अनि अरू अन्य उसलाई अस्पतालसम्म गर्ने सेवाहरू सहयोगहरूको लागि काम गर्छौँ। हामी स्पेसली चाहिँ गैर खाद्य वस्तु र अस्थायी आवासको लागि काम गर्छौँ, तर फर्स्ट एड पनि हाम्रो प्राथमिकतामा पर्छ र सरकारले पनि घाइतेहरूलाई सामान्य केही सहयोग गर्ने हुन्छ र मृतकहरूको लागि चाहिँ स्पेसल यति पैसा भनेर तोकेकै हुन्छ, त्यो अनुसार राहत पाउने व्यवस्था छ।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्नै पर्ने विषय केही छुटेको छ भने एकदम छुट्टोमा।
एकदम सही कुरा गर्नु। हेर्नुहोस्, एकदम राम्रो यो अवसर दिनुभयो। विपद व्यवस्थापनको लागि हामीले गर्नुपर्ने केही न्यूनतम कामहरू जुन छ हरेक पालिकाहरूले गरिदिन सक्यौँ भने, र यो विपद व्यवस्थापन सबभन्दा मूल कुरा भनेको वडा विपद व्यवस्थापन समिति जुन हुन्छ, सिडिएमसी पनि छ, कम्युनिटी डिजास्टर म्यानेजमेन्ट कमिटी हो कि सिपिडिआर भन्छ, community based disaster risk reduction, समुदायमा आधारित विपद व्यवस्थापन पनि छ। ल समुदायसम्म सकिएन भने पनि ऐनमा कानुनमा वडा विपद व्यवस्थापन एक्टिभेट गरिदियो भने त्यसले पालिकालाई सजिलो हुन्छ। सबै पालिकाहरू सहज भयो भने त्यसले जिल्लामा सहज रूपमा सबै इन्फर्मेसनहरू, रिसोर्सहरू, त्यहाँको ग्यापहरूलाई एनालाइसिस गर्न सकिन्छ। अनि त्यसपछि प्रदेश केन्द्रसँग माग्न सकिन्छ। तलदेखिको च्यानलहरूलाई एक्टिभेट गर्दै ल्यायो भने विपद व्यवस्थापनमा अरू त्यहाँ भएका सङ्घ संस्थाहरूलाई पनि त्यतिकै उनीहरूसँग के स्रोत साधनहरू छ, कति म्यान पावरहरू त्यसलाई पनि लिस्टिङ गरिदियो, त्यसलाई पनि डकुमेन्टेसन गरिदियो र त्यसलाई पनि प्रयोग गरिदियो र सहज रूपमा सहकार्य गर्यो र एउटा बास्केट फन्डबाट मात्रै राहत वितरण गर्ने गर्यो भने मलाई लाग्छ विपद व्यवस्थापनमा त्यत्रो ठुलो समस्या हुन्न।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हवस्, धेरै धेरै धन्यवाद हेमशेखरले मलाई जुन अवसर दिनुभयो, यो टेलिभिजन परिवारप्रति नेपाल रेडक्रस सोसाइटी झापा शाखा तर्फबाट, रेडक्रस अभियानकै तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। हवस्, नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपाल रेडक्रस सोसाइटी झापा शाखाका सभापति लोकराज ढकालसँग विशेष गरेर विपदको अवस्थाका विषयमा कुराकानी गऱ्यौँ। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।